एउटा प्रश्न सोचौं, कसरी एक र्यापर, एक इन्जिनियर, एक मेयरले दशकौंदेखि जमेर बसेको एउटा पुरै राजनीतिक प्रणालीलाई हल्लाइदिन सक्छ? सुन्दा कुनै फिल्मको कथा जस्तो लाग्छ, तर यो नेपालको हालको यथार्थ हो। आज हामी यही राजनीतिक विध्वंसको कथालाई तह तह केलाएर हेर्दैछौँ। कसरी बालेन शाहले नेपाली राजनीतिमा यस्तो उथलपुथल ल्याए जसले सायद यसलाई सधैँका लागि परिवर्तन गरिदियो। तर यो पुरै परिवर्तनलाई बुझ्नको लागि पहिले त्यो प्रणालीलाई बुझ्न जरुरी छ जुन लगभग नतोडिने जस्तै लाग्थ्यो। दशकौंदेखिको एउटा यस्तो राजनीतिक गतिहीनता जसले भित्रभित्रै एउटा ठूलो विद्रोहको लागि मैदान तयार पारिरहेको थियो। नेपालको राजनीतिक अस्थिरता कति गहिरो थियो, यो एउटै अङ्कले बताउँछ, 13। सोच्नुहोस् त, सन् 2008मा गणतन्त्र आएपछि जम्मा 17 वर्षमा देशले 13 जना प्रधानमन्त्री देख्यो। सरकारहरू आउँथे, जान्थे, गठबन्धनहरू बन्थे, टुट्थे, तर आम मानिसको अवस्था भने जहाँको त्यही थियो। राजनीतिक विज्ञानमा यो अवस्थालाई लोकतान्त्रिक स्खलन भनिन्छ। यो भनेको लोकतन्त्र एकैचोटि मर्नु होइन, बरु यसलाई धमिराले जस्तै भित्रभित्रै खोक्रो बनाउँदै लैजाने प्रक्रिया हो। बाहिरबाट हेर्दा चुनाव भइरहेको देखिन्छ, तर जवाफदेहिता र लोकतन्त्रको वास्तविक मर्म हराउँदै जान्छ। नेपालमा ठ्याक्कै यही भइरहेको थियो। र यो खोक्रो बनाएको सबैभन्दा ठूलो कारण थियो भ्रष्टाचार। यो कुनै गल्ती वा कमजोरी थिएन, यो त प्रणालीको एउटा हिस्सा, भनौँ न अपरेटिङ सिस्टम नै बनिसकेको थियो। ललिता निवासदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्म अनि सुन तस्करीदेखि पोखरा विमानस्थल जस्ता ठूला परियोजनाहरूमा देखिएको अनियमितताले स्थापित राजनीतिक दलहरूप्रतिको विश्वास लगभग शून्यमा पुर्याएको थियो। यस्तो निराशाको माहौलमा एउटा सानो झिल्कोले डढेलो लगाउन काफी थियो र त्यो झिल्कोले चाँडै नै देशव्यापी आन्दोलनको रूप लियो। त्यो झिल्को थियो सेप्टेम्बर 2025मा सरकारले लगाएको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध। यो एउटा यस्तो निर्णय थियो जसले युवा पुस्ताको धैर्यको बाँध नै तोडिदियो। हजारौंको सङ्ख्यामा युवाहरू, जसलाई पछि जेनजी प्रदर्शनकारी भनियो, सडकमा ओर्लिए। यो आन्दोलन सामाजिक सञ्जालको लागि मात्र थिएन, यो त वर्षौंदेखिको कुशासन र भ्रष्टाचार विरुद्धको समग्र विद्रोह थियो। तर यो विद्रोहको मूल्य निकै ठूलो थियो। सरकारले गरेको दमनमा 77 जना युवा प्रदर्शनकारीले ज्यान गुमाउनु पर्यो। यो संख्याले आन्दोलन कति गम्भीर थियो र सरकारको प्रतिक्रिया कति क्रूर थियो भन्ने कुरा प्रष्ट पार्छ। यही तातिएको माहौलमा काठमाडौँका तत्कालीन मेयर बालेन शाहले एउटा यस्तो बयान दिए जसले आगोमा घिउ थप्ने काम गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दमनलाई इङ्गित गर्दै उनले भने, उनी एक आतंकवादी हुन्। यो एउटा सामान्य राजनीतिक टिप्पणी थिएन, यो त स्थापित सत्ता विरुद्धको खुल्ला चुनौती थियो। अब यहाँनिर यो राजनीतिक नाटकको मुख्य पात्रको प्रवेश हुन्छ। एक यस्तो व्यक्ति जो परम्परागत राजनीतिको कुनै पनि परिभाषामा फिट हुँदैनथे। बालेन शाहको शक्ति सायद उनको यही दुई फरक पहिचानको मिश्रणमा थियो। एकातिर उनी एक स्ट्रक्चरल इन्जिनियर हुन् जसलाई थाहा छ कि कुनै पनि संरचना केले बन्छ र केले भत्किन्छ। अनि अर्कोतिर उनी बालेन नामका र्यापर हुन् जसले वर्षौंदेखि आफ्ना गीतहरू मार्फत देशको पीडा र जनताको आवाजलाई शब्द दिइरहेका थिए। यो प्राविधिक ज्ञान र कलाको संयोजनले नै उनलाई अरूभन्दा फरक बनायो। काठमाडौँको मेयरको रूपमा उनले आफूलाई कुराभन्दा काम गर्ने नेताको रूपमा स्थापित गरे। जब सहरको फोहोर व्यवस्थापन प्रणाली पुरै ठप्प भयो, उनले बैठक र ज्ञापनपत्रमा समय बर्बाद गरेनन्। उनले सिधै सडक विभागको गेट अगाडि फोहोर थुपार्न लगाएर एउटा स्पष्ट सन्देश दिए कि काम गर नत्र परिणाम भोग। उनको यही एक्सन ओरिएन्टेड शैलीले उनलाई राष्ट्रिय स्तरमा लोकप्रिय बनायो र यसले मार्च 2026को आम चुनावको लागि मञ्च तयार गर्यो। त्यो दिन जब दशकौं पुरानो प्रणाली अन्ततः ढल्यो। चुनावको नतिजा साँच्चै भन्नुपर्दा कसैले कल्पना पनि नगरेको आयो। बालेन शाहको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 165 प्रत्यक्ष सिटमध्ये 125 सिटमा जित हासिल गर्यो। पुराना शक्तिहरू नेपाली कङ्ग्रेस 18 र नेकपा एमाले केवल 8 सिटमा खुम्चिए। यो चुनावी जित मात्र थिएन, यो त एक राजनीतिक सुनामी थियो। र यो सुनामीको केन्द्रबिन्दु थियो झापा 5को नतिजा। त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसको त्यो क्षेत्रलाई अभेद्य किल्ला मानिन्थ्यो, बालेन शाहसँग झन्डै 50,000 मतको विशाल अन्तरले पराजित भए। यो केवल एक हार थिएन, यो त एक राजनीतिक विध्वंस नै थियो। बालेन शाहले पाएको 68,348 मतले ओलीले नै बनाएको पुरानो राष्ट्रिय कीर्तिमानलाई पनि तोडिदियो। यसले एउटा कुरा स्पष्ट पार्छ, जनताले केवल परिवर्तन मात्र खोजेका थिएनन्, उनीहरू पुरानो प्रणालीको पूर्ण अन्त्य चाहन्थे। यो जितले इतिहासमा धेरै नयाँ अध्यायहरूको सुरुवात गर्यो।
बालेन शाह 35 वर्षको उमेरमा नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्री बने। उनी मधेस क्षेत्रबाट आउने पहिलो प्रधानमन्त्री पनि बने, जसले ऐतिहासिक रूपमा सीमान्तीकृत समुदायलाई प्रतिनिधित्व गर्यो। र सबैभन्दा महत्त्वपूर्ण, यो सरकार जेनजी विद्रोहको गर्भबाट प्रत्यक्ष रूपमा जन्मिएको थियो। तर चुनाव जित्नु त आधा लडाईँ मात्र हो। अब सुरु हुन्छ असली चुनौती, भत्किएको संरचनामाथि नयाँ र बलियो जग बसाल्ने। र यो बाटो चुनौतीहरूले भरिएको छ। शाह प्रशासनको अगाडि तीनवटा ठूला पहाड छन्। पहिलो, भारत र चीन जस्ता दुई विशाल छिमेकीहरू बीचको भूराजनीतिक चेपुवालाई कुशलतापूर्वक व्यवस्थापन गर्नु। दोस्रो, देशबाट युवाहरूको पलायन अर्थात् ब्रेन ड्रेन रोकेर देशमै अवसर सृजना गर्नु। र तेस्रो, सायद सबैभन्दा गाह्रो, आफूलाई मुक्तिदाताको रूपमा हेर्ने पुरै पुस्ताको आकाश छुने अपेक्षाहरूलाई सम्बोधन गर्नु। एक स्ट्रक्चरल इन्जिनियरको हातमा एउटा भत्किएको राजनीतिक संरचना छ। उनले यसलाई पुनर्निर्माण गर्न सक्छन् वा सक्दैनन्, त्यो त भविष्यले नै बताउला। तर एउटा कुरा पक्का छ, यो केवल नेपालको कथा होइन, यो आशा, परिवर्तन र एक पुस्ताको शक्तिको विश्वव्यापी कथा हो। त्यसैले अब हिमालयमा के हुन्छ, त्यो सारा संसारले हेर्नै पर्छ।